लोट पारिदिन्छु आज त। आक्रमण! साले चोर आज तँलाई मैले जानेको छु आज। तँलाई त यो कुरा पनि थाहा छैन होला, राजा महाराजाहरूसँग युद्ध कसरी गरिन्छ भनेर। हे कृष्ण, बाहुयुद्ध भनेको थाहा छ तँलाई?
आउनुहोस् मामा, आउनुहोस्। बाहुबल।
के थाहा? थाहा छैन यो गोपिनीको नायिकालाई के थाहा? आइज, आक्रमण गरिहाल। कता गयो? मेरो तरबार कता गयो आज? यसलाई यही तरबारले हान्नु पर्छ नि। पहिला बाहुबली तरबारले हान्छु आज म। तरबारको चोट म सहन तयार हो। के भइरहेछ? आक्रमण! तरबारको चोट सहन तयार हो।
जगतको अधिपति प्रभु परमात्मा भगवान कृष्णले कंसासुरलाई संहार गरी बक्सनुभयो राजन। घुमाएर हुलुङ्गो पार्नुभयो। अस्ति प्राप्ति माइजूहरू रुन थाले। होइन दाजु, के भयो? माइजूहरू त सती जानलाई झैँ पो गर्छन्।
ए माइजू हो, माइजू हो, ए माइजू, अब रोएर कुनै फाइदा छैन माइजू, रुनु हुँदैन, अब नरुनु, शोक गर्नु कुनै फाइदा छैन। जे हुनु कुरा थियो भइहाल्यो, छोडिदिनुहोस् माइजू, अब रोएर फाइदा छैन माइजू।
के गर्नु, सम्झाएको हो मामालाई, मामाले सद्गति स्वीकार्नु भएन, असद्गतिलाई स्वीकारेर देह निलामी पूर्ण भयो। लौ हे मथुरावासी हो,
हे मथुरावासीहरू, आओ आओ, कंसासुर
आऊ यो मामाको लिएर जाऊ।
लौ न, मथुरावासीहरू आउनु पर्यो। कंसासुरको यो ठेगान लाउनु पर्ने छ कंसासुरलाई। लौ न, आउनुहोस् त, चार पाँचजना, पाँच सातजना, लौ न लौ, खोइ पाल्नुहोस् पाल्नुहोस्।
ग्वाला बालासँग खेल्दै रमाउँदै लड्दै भिड्दै सकिहालिएछ राजा।
आहा, अत्यन्तै सुन्दर थियो त्यो कला। आहा, तिमीले नसकेको भए म छँदै थिएँ।
हो दाजु हो, म ढुक्क थिएँ, किन हजुर मेरा समीपमै हुनुहुन्थ्यो।
हलो हातमा लिएर तयारी हुनुहुन्थ्यो।
हो बाबु हो। ल त बाबु, अब कंसासुरको वध गरियो, भूभार हरण गरियो, अब के छ त विचार?
गरियो विजय उत्सव मनाउनु पर्यो नि दाजु।
हो हो, नाच ल
भूभार हलुङ्गो पारियो। एकैछिन नाचौँ है त दाजु।
ल नाच, मलाई खासै नाच्न त आउँदैन, तर ठिकै छ, तिमी नाच, म हेर्छु।
ल हुन्छ दाजु।
ए लौ न, त्यो चाँडो मुस्टिकलाई पनि लैजानु पर्यो त्यहाँ, खोइ गनाउन थालिसक्यो। लौ लौ, 10 जना जति जानु त त्यहाँ। चाँडो मुस्टिकको सुतै सुतै भयो।
हरे द्वापरका कृष्ण नि बलराम थिए, द्वापरका कृष्ण नि बलराम थिए, अन्यायको विरुद्धमा लडे, न्याय दिलाइदिए, हलधरी बलराम।
हरि कृष्ण हलधरी बलराम,
हरि कृष्ण हलधरी
बंशीधरी कृष्ण हलधरी बलराम, बंशीधरी कृष्ण हलधरी बलराम, बंशीधरी कृष्ण हलधरी बलराम, बलराम बंशीधरी कृष्ण हलधरी बलराम,
बंशीधरी कृष्ण
हलधरी बलराम, बंशीधरी कृष्ण हलधरी बलराम, बंशीधरी कृष्ण हलधरी बलराम, बलराम हरे।
हरे यमुनाको नीलो जलमा कृष्णजी नुहाउने, यमुनाको नीलो जलमा कृष्णजी नुहाउने, हातमा वंश शिरमा मुकुट क्या राम्रो सुहाउने, हलधरी बलराम।
नीलो जलमा बंशीधरी कृष्ण हलधरी बलराम,
हरि कृष्ण हलधरी
बलराम, बंशीधरी कृष्ण हलधरी बलराम,
हरि कृष्ण हलधरी बलराम,
बंशीधरी कृष्ण हलधरी बलराम,
हरि कृष्ण हलधरी बलराम,
बलराम बंशीधरी कृष्ण हलधरी बलराम,
हरि कृष्ण हलधरी
बंशीधरी कृष्ण हलधरी बलराम,
हरि कृष्ण हलधरी बलराम,
बलराम हरे।
आहा।
ल बाबु, युद्ध कला मात्रै राम्रो भनेको त नाच उस्तै रहेछ फेरि।
अब
यो नाच चाहिँ कहाँ सिक्यो बाबु?
दाजु, मेरो मात्र हो र नाच त हजुरको पनि राम्रै छ त।
मेरो नाच के राम्रो हुन्थ्यो बाबु, म त नाच्ने घुम्न पनि जान्दिनँ। ल साह्रै खुसी लाग्यो। ल अब लागौँ, अब यहाँ मात्रै बसेर भएन, हजुरबाबालाई भेट्नु पर्यो, माता पितालाई चाहिँ अब बन्धन मुक्त गर्नु पर्यो।
जाउँ दाजु, बन्दी पर्यो,
जाउँ
जाउँ दाजु, जाउँ। जगतको अधिपति परब्रह्म परमात्मा यसरी भुवार हलङ्गो पारेर नातावाद।